शुभ प्रभात। दैनिक आशा कार्यक्रममा आजको सुन्दर बिहानी तपाईलाई म धेरै स्वागत गर्न चाहन्छु। तपाई कस्तो हुनुहुन्छ? दैनिक आशा कार्यक्रममा हामी तपाईँका सम्बन्धहरूको लागि, तपाईँको जीवनको लागि, साथसाथै तपाईँले भोगिरहनुभएका विषयहरूसँग सम्बन्धित रहेर प्रार्थना पनि हामी तपाईँको लागि गर्नेछौँ। एकचोटि ख्याल गर्नुहोस् त, तपाईँको सम्बन्धहरू आज कस्तो छ? तपाईँको सम्बन्ध आफ्नो श्रीमानसँग, तपाईँको सम्बन्ध आफ्नो परिवारजनसँग, तपाईँको सम्बन्ध छिमेकीसँग, तपाईँको सम्बन्ध आफन्तहरूसँग कस्तो छ? र धेरै पटक चाहिँ हाम्रो सम्बन्धहरू जति हामी नजिक बनाउन चाहन्छौँ त्यति नै हाम्रो सम्बन्धहरू टुटिरहेका हुन्छन्। हाम्रो सम्बन्धमा दूरीहरू आइराखेको हुन्छ र त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ र कसरी अगाडि बढ्न सक्छौँ त? जब सम्बन्धहरू टुट्छ, जब जसलाई धेरै माया गर्यो त्यो व्यक्तिबाट हामीले त्यो अनुसारको माया पाउँदैनौँ अनि त्यति बेला सम्बन्ध टुट्दाखेरि चाहिँ हाम्रो जीवनमा धेरै दुःख, पीडा र निराशा आउँछ। कहिलेकाहीँ गल्तीले गर्दाखेरि सम्बन्धहरू टुट्छ, हाम्रो आफ्नै गल्तीले गर्दा। कहिलेकाहीँ चाहिँ हामीले गल्ती नगर्दाखेरि अथवा गलत निर्णय गर्दाखेरि पनि हाम्रो सम्बन्धहरू चाहिँ टुटिराखेको हुन्छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हाम्रो सम्बन्धहरू टुट्दै गर्दाखेरि जसरी हामी टुट्छौँ, हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ अनि हामीलाई चाहिँ धेरै दुःख लाग्छ। अनि त्यो अवस्थामा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र हाम्रो दुःखलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। दाउदले भजन सङ्ग्रहमा यसरी भनेका छन्, मलाई भएको दुःख मेरो लागि राम्रो थियो ताकि म तपाईँको विधिहरू सिक्न सकूँ। धेरै पटक हामी खुसीमा धेरै कुरा सिक्दैनौँ, हो कि होइन भन्नुहोस् त श्रोता? याद गर्नुहोस् त्यो समय जब तपाईँ कक्षामा हुनुहुन्थ्यो अथवा हामी क्लासमा हुन्थ्यौँ, शिक्षकले हामीलाई गाली गर्नुभयो राम्रो पढ्नको लागि, कडा रूपमा सच्याउनु भयो। त्यसको कारणले गर्दाखेरि हामीले सिक्यौँ र आज पनि त्यो कुराहरू हाम्रो सम्झनामा छ। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई दुःखका बाटोहरूबाट भएर लैजानुहुन्छ आफ्नो इच्छा तथा सन्देशहरू हाम्रो जीवनमा प्रकट गर्नको लागि। यो एकदमै आवश्यक पनि छ, तर निराश हुनुपर्ने कारण छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, उहाँले नै चोट दिनुहुन्छ र उहाँले नै मलमपट्टि लगाउनुहुन्छ। उहाँले दुःख दिनुहुन्छ तर उहाँले सान्त्वना, शान्ति, शक्ति पनि दिनुहुन्छ। आजको बिहान म तपाईँलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु र यो वचनहरूबाट तपाईँ भरिनुहोस् भन्ने म चाहना गर्दछु। यदि तपाईँ पनि त्यस्तो अवस्थाबाट, सम्बन्धहरू बिग्रिरहेको अवस्थाबाट गुज्रिरहनु भएको छ, तपाईँको हृदय टुटेको छ, तपाईँको मनहरू टुटेको छ भने, जहाँ तपाईँले आफ्नो परिवार र प्रियजनलाई गुमाउनु भएको छ अनि तपाईँको सम्बन्धहरूमा फाटो आएको छ, एकदमै तितोपनाले भरिएको छ, अब तपाईँलाई लागिरहेको छ कि सबै कुरा समाप्त भयो भन्ने तपाईँलाई लागिरहेको छ भने म तपाईँलाई आशा र भरोसाको सन्देश दिन चाहन्छु। यशायाह 61 को 3 र 4 पदमा यसो लेखेको छ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। श्रोता, यो परमेश्वरको वचन उहाँका मानिसहरूका लागि हो, तपाईँको लागि अनि मेरो लागि। यदि तपाईँलाई लागिरहेको छ कि सबै कुरा उजाड भयो, नष्ट भयो, केवल शोक, निराश र आँसु मात्र लागिरहेको छ र त्यस्तो अवस्थामा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू तपाईँको मनमा छ, सम्बन्धहरू बिग्रिरहेको छ, तपाईँको मनमा तितोपनाले भरिएको छ, अब म उठ्न सक्दिनँ भन्ने तपाईँलाई लाग्छ, तपाईँले आफ्नो प्रियजनलाई तपाईँले गुमाउनु भएको छ भने परमेश्वरको वचनले हामीलाई सामर्थ्य दिन्छ। उहाँले हाम्रो टाउको खरानी हटाएर सुन्दर मुकुट पहिराइदिनुहुन्छ। यदि तपाईँले उहाँलाई अवसर दिनुभयो भने उहाँले तपाईँको दुःख हटाएर तपाईँलाई अरूको जीवन बनाउने व्यक्ति बनाउन सक्नुहुन्छ। हो, यदि तपाईँलाई लागिरहेको छ कि तपाईँको आफ्नै जीवन उजाड भएको छ, अब अरूको जीवन कसरी बसाल्ने भन्ने लागिरहेको छ भने तर परमेश्वरमा सधैँ आशा हुन्छ। सायद तपाईँ अहिले निराश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, तर परमेश्वरले तपाईँको शोक हटाएर तपाईँलाई प्रयोग गर्नुहुनेछ अरूको जीवनमा खुसी ल्याउनको लागि। जब सम्बन्धहरू टुट्दछ, यो कथाको अन्त्य होइन श्रोता। जब जीवनमा समस्याहरू आउँछ, तपाईँको जीवन र गन्तव्य र तपाईँको जीवनमा भएको उद्देश्यको अन्त्य हुने होइन। परमेश्वरलाई तपाईँको कथा लेख्न दिनुहोस्। उहाँले यही परिस्थितिबाट तपाईँका लागि पनि नयाँ कथा लेख्दै हुनुहुन्छ। श्रोता, के आज तपाईँको जीवनमा यस्तै सम्बन्धबाट गुज्रिरहनु भएको छ, कुनै टुटेको सम्बन्धको अनुभव गर्नुभएको छ, बिग्रिएको सम्बन्धको कारणले गर्दाखेरि तपाईँको मन भत्किएको छ, टुटेको छ र तपाईँलाई प्रार्थनाको सहयोग चाहिन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गरिदिनेछौँ। हाम्रो टिम र हामी मिलेर तपाईँको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, यो सुन्दर बिहानी हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आशाको परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जीवनमा भएका सम्बन्धहरू टुट्दै गर्दाखेरि हामीले धेरै पटक आशा गुमाई पठाउँछौँ। हाम्रो आशा कहाँ छ, अब मेरो जीवनमा के नयाँ कुरा हुँदैन भन्ने तरिकाले हामी जिराखेका हुन्छौँ। तर हाम्रो आशा तपाईँ हुनुहुन्छ, हाम्रो गुहार तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई हेर्दछौँ प्रभु। अनि सबै हाम्रो जीवनमा भएको परिस्थितिहरूलाई हेर्दै गर्दाखेरि प्रभु, यो कथाको अन्त्य होइन प्रभु, तर तपाईँले आशिष दिन हाम्रो जीवनमा सुरु गर्नुभएको छ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा नयाँ कथाहरू लेख्न सुरु गर्नुहोस्, नयाँ टेस्टोमनीहरू लेख्न सुरु गर्नुहोस्, नयाँ गवाहीहरू लेख्न सुरु गर्नुहोस्। सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस्। आज यो कार्यक्रम सुनिरहनुभएका हरेक श्रोताको जीवनमा काम गर्नुहोस्। क्षमा दिनुपर्ने ठाउँहरूमा क्षमाको हृदय दिनुहोस्। मिलाप हुनुपर्ने ठाउँहरूमा मिलाप उहाँहरूले पाउन सक्नुभएको होस्। ठुलो आश्चर्य कर्मको बाटोहरू भएर तपाईँले लानुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद यो समयको लागि यीशु ख्रीष्टको नाउँमा, आमेन।